एकदम मैले भनिसकेँ नि, मैले साँच्चै नै भन्यो भने मम्मीको र बाबाको माया दिएर राखेको छु।
गरेको छैन।
र सोध्दा पनि बाबुहरूलाई म घरिघरि सोध्छु, तिमीलाई कतिको मम्मीको याद आएको छ भन्दा आएको छैन बाबा। अनि म परदेश जानु छ, म विदेश जान्छु, के गर्ने बाबु भन्दा ठिकै छ तपाईँ जानुहोस्, हामी पढ्छौँ।
अब मबाट त स्वीकार्ने ठाउँमै छैन, उसले नाक काटेर गई।
अब उहाँले भोलि माइती भनेर आउनु त तपाईँहरू नै हो नि फेरि।
म चाहिँ चाहन्न।
अब मम्मीको माया त लाग्छ होला, सायद मसँग खुलेर भन्न नसकेर होला अथवा केही भएर होला, तर बाबु नानी त्यस्तो कुरा चाहिँ निकालेको छ। मैले भन्छु कि अब ल्याउँदाखेरि पनि मैले धेरै केयरफुल गरेर ल्याउनुपर्छ। बच्चा बच्ची नै मेरो यो हो भन्ने किसिमको कोही छ भने, कोही निस्किनु भयो भने मात्र त्यसलाई स्वीकार्छु मैले। एकदम म एकदम बच्चा बच्ची, म मेरो बच्चा बच्ची यही नै हो, म स्वीकार्छु भन्ने गरेर आयो भने त्यो पनि बुझेर कागज गरेर तपाईँ सबै मिडिया मार्फत साथीभाइहरू सबैजना राखेर ल म यसरी धोका दिन्न भन्ने भयो भने त्यो दिन चाहिँ अवश्य म स्वीकार्ने, किनकि मैले बच्चा मेरो मुटु नै बच्चा बच्ची हो। अब मैले कसको लागि बाँच्ने त बच्चा बच्चीको लागि बाँच्ने। मैले मेरो बा आमा दाजुभाइ कोही पनि इष्टमित्र अहिले पछाडि फर्केर हेर्छु, मेरो कोही पनि छैन, यो दुईवटा बाहेक कोही पनि छैन। किनभने मेरो परिवारको खुसी नै मेरो खुसी भनेर म पछि लाएर उनीको माइतमा ल्याएर घर बनाएर जग्गा किनेर घर बनाएर उनको घर जोडिदिएर आँगन जोडिदिएर मैले परिवारलाई राखेँ। त्यो मेरो ठुलो भुल रहेछ। अहिले म सपनामा बिउजे जस्तो लागिरहेको छ, ठुलो भुल रहेछ। किनकि मैले मेरो बा आमाको मेरो घर परिवारको साथमा राखिदिएको भए आज यो घटना घट्ने थिएन। कसैले पनि भुलेर पनि आफ्नो ससुराली छेउमा आएर नबसिदिनु होला, आफ्नो बा आमा जस्तो सुकै भए पनि बा आमाको छेउमा राखिदिनु भयो भने दाजुभाइ केयर त्यहाँ हुन्छ। मैले हिजोसम्म ससुरा बुवा भनिरहेको छु होइन, अब आज चट्ट छोड्न पनि मैले सक्दिनँ। हामी छिमेकी नमिल्दो रहेछ कि मिल्दैन पनि होइन, भन्छ नि मान्छेले मरेको नाता सधैँ रहन्छ, छोडेको नाता एकछिनमै टुट्छ। सायद मैले भोलि गएर मेरो बाबु नानी केही बनेर देखायो भने भोलि बाबु नानी फल्नाको छोराले यसो गरेर चाहिँ भन्ने गराउने वातावरण चाहिँ मैले सोचेको छु मेरो भनेर यो समाजलाई थोरै पर राखेर थोरै अर्को समाजतिर म हुर्किन पाएँ भने अलिकति केटाकेटी पनि अलिक राम्रो हुन्थ्यो कि भन्ने पनि सोच छ।
हामी चितवनमा आइपुगेका छौँ। धेरै मिडियाहरू हामी यहाँ उपस्थित भएका छौँ। सन्तोष दाईको घरमा यतिखेर सन्तोष दाईको दुईजना छोरा र छोरी हुनुहुन्छ र उहाँको ससुरबा प्रमिलाको बुवा हामीसँग हुनुहुन्छ। हामी उहाँहरूसँग यो घटनाको विषयमा त हामीले धेरै कुराहरू गरिसकेका छौँ। यतिखेर उहाँहरूलाई कस्तो छ बाट हामी कुराकानी सुरु गर्छौँ। बाँकी छ, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छ,
कतिको जाडो भइरहेछ चितवनमा?
ठिकै छ।
ठिकै छ। तपाईँको छोरी प्रमिलाले जुन सन्तोष दाईलाई छोडेर हिँड्नुभयो भन्ने कुराले धेरै ठाउँमा अहिले ठाउँ पाइरहेको छ, धेरै मिडियाहरू आउनु भएको छ होइन? के थियो उहाँहरूको पहिला पनि झगडा हुन्थ्यो कि कतिको मिलो हुन्थ्यो कि कस्तो थियो अलिकति बताइदिनु।
खै त्यस्तो झैझगडा त भएको जस्तो चाहिँ नि लागेन अहिलेसम्म त। अब उहाँले चाहिँ नि अब के खान्छस् के लाउँछस् भन्ने पार्नुभएको यो गाउँलाई पनि थाहा छ।
यो यसमा चाहिँ के छ, तपाईँको छोरीको नै गल्ती देख्नुहुन्छ कि अरू के छोरीकै गल्ती छ है?
हजुर छोरीकै गल्ती हो। हजुर
के छ बाबु, तिमी कति कक्षामा पढ्छौ?
म 5।
कुन स्कुल हो बताइदियो?
चम्पानगर।
नानी कति कक्षामा पढ्छ?
3मा।
3मा। मम्मी अहिले घरमा नआउनु भएको कति दिन भयो थाहा छ? कति जति दिन भयो?
लगभग 40 दिन जति भयो।
लगभग 40 दिन जति भयो।
40 दिन जति भयो। बिचमा के छ, मामुसँग फोन कुराकानी केही भएको छ कि के पनि भएको छैन कि के छ?
एकचोटि भएको थियो।
एकचोटि भएको थियो। के भन्नुहुन्थ्यो?
म नारायणघाटमा छु भन्नुभएको थियो।
भन्नुभएको थियो आउँछु भन्नुहुन्थ्यो कि भन्नुहुन्थेन कि के भन्नुहुन्थ्यो?
भोलि पर्सि आउँछु भन्नुभएको थियो।
अनि मामुले के छ, कतिको गाली गर्नुहुन्थ्यो होमवर्क गरेन भनेर, पढेन भनेर कस्तो गर्नुहुन्थ्यो?
गाली त गर्नुहुन्थेन, जहिले पनि कुट्नुहुन्छ।
गाली गर्नुहुन्थ्यो, अलिअलि पढेन भने गाली गर्नुहुन्थ्यो है। अनि बाबाले कतिको फोन गर्नुहुन्थ्यो विदेशबाट?
बाबाले डेली फोन गर्नुहुन्थ्यो।
डेली फोन गर्नुहुन्थ्यो। कसले हो फोनमा सबैभन्दा धेरै कुरा गर्ने, नानीले कि बाबुले? बाबासँग धेरै कुरा कसले गर्थ्यो? कसले कुरा गर्थ्यो, बहिनीले कि दादाले?
दुइटैले बराबर।
बराबर हो। बुबाको घर चाहिँ यहाँबाट कति पर हो बा?
नजिकै हो।
एउटै टोल हो।
हजुर
उहाँहरूको बिहे भएको लगभग 11-12 वर्ष भएको रहेछ होइन? यो नजिकै टोल भनेपछि कतिको भेटघाट धेरै हुन्थ्यो छोरीसँग प्रमिलासँग? माइत आउने जाने कतिको हुन्थ्यो?
एउटै आँगन हो।
एउटै
एउटै आँगन हो, पल्लो पल्लो घर हो भनेपछि सँगै नै भयो होइन?
हजुर।
अहिले के छ, अब ऊ त माइत आएको छैन नि गएपछि होइन? 40 दिन भयो आएको, सम्पर्कमा आएको छैन। ल खै किन सोध्नु न खै।
हजुरले चाहिँ भेट्नुभयो कि भेट्नु भएन?
मम्मी कहाँ जानुभएको थाहा छ बाबुलाई?
फेरि भेट्टाएपछि
मैले भेटाएपछि मैले भेटेको छैन,
हजुर?
मम्मी कहाँ जानुभएको थाहा छ?
त्यो गएपछि मैले भेटाएकै छैन होला।
कहाँ
सुनौल।
नजानु भएको छ? अनि के छ, फर्केर आउने सम्भावना छ कि छैन? थाहा छ केही? केही कुराकानी भयो मम्मीसँग बिचमा? केही सम्पर्क भयो, कुराकानी भयो तिम्रो?
ठिकै छ, भाइ बहिनीहरूलाई बोल्न अलिक गाह्रो छ, कम गर्नु। सन्तोष दाइ के छ अहिले छोराछोरीहरूले चाहिँ कतिको मम्मीको कमजोरी महसुस गरिरहेछन्? भर्खर मम्मीले केयर गर्ने टाइम छ सन्तोष दाइ, गरेको छैन?
होइन, गरेको छैन एकदम। मैले भनिसकेँ नि, मैले साँच्चै नै भन्यो भने मम्मीको र बाबाको माया दिएर राखेको छु। र सोध्दा पनि बाबुहरूलाई म घरिघरि सोध्छु, तिमीलाई कतिको मम्मीको याद आएको छ भन्दा आएको छैन बाबा। अनि म परदेश जानु छ, म विदेश जान्छु, के गर्ने बाबु भन्दा ठिकै छ तपाईँ जानुहोस्, हामी पढ्छौँ, अनि 3-4 महिना बाँकी छ, हामी त्यहाँ पढ्छौँ, त्यसपछि 3-4 महिनापछि हामीलाई बोनस राखिदिनुहोस्, हामी बोनस पढ्छौँ भन्ने कुरा भइरहेको छ बाबु नानीको। मलाई त्यस्तो बाबु नानीबाट कुनै झन्झट, त्यस्तो बाबु नानी दुःख देला, यस्तो रुनी कराउने भने त्यो केही भएको छैन। अहिलेसम्म सन्तुष्टि छन् केटीहरू।
तर उहाँलाई त बाबु नानीहरूलाई आमाको माया त लागिरह होला नि त होइन र? अब उहाँको
बाबा मम्मीको माया त लाग्छ होला, सायद मसँग खुलेर भन्न नसकेर होला अथवा केही भएर होला, तर बाबु नानी त्यस्तो कुरा चाहिँ निकालेको छैनन् है अहिलेसम्म।
पढाइ कस्तो छ उनीहरूको?
पढाइ ठिकै छ, राम्रै छ हजुर, एकदमै
राम्रै पढिरहेछन्। तपाईँले दुःख गरेर भए पनि उनीहरूलाई राम्रो पढाएर उनीहरूको भविष्य सुन्दर बनाएर बाबा आमाकै माया दिनु होला, हजुरबाले पनि माया गरिहाल्नुहुन्छ।
एकदम हजुर हुन्छ।
अहिलेलाई हामी यति भन्दै
हस् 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 हस्।
है त। ल त
अनि बाबुलाई मैले अन्तिममा सोधेँ के छ अनि मम्मीलाई के आफ्नो तर्फबाट के भन्न चाहन्छु बाबु नानीहरू? तिम्रो तर्फबाट केही छ मम्मीलाई केही कुराहरू?
मम्मीले यो भिडियो हेर्नुभयो भने के छ, के भन्नुहुन्छ?
मम्मीलाई केही मेसेज छ भन्नु?
ठिक छ, भयो, गाह्रो छ उनीहरू बोल्न। ठिक छ, हस्, धन्यवाद।
होइन?
ल
बुवालाई एउटा प्रश्न अन्त्यमा, तपाईँको छोरी अब आउनु भने तपाईँहरू स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न?
नै।
बुवालाई
अब मबाट त स्वीकार्ने ठाउँमै छैन, उसले नाक काटेर गई।
उहाँले भोलि माइती भनेर आउनु त तपाईँहरू नै हो नि फेरि।
म चाहिँ चाहन्न, म आफै चाहन्न राख्नलाई,
बाबु नानीको कारणले गर्दा पनि त कहिलेकाहीँ ल्याउनु पर्ने अवस्था हुन्छ।
सिधा।
यदि उहाँले आउन चाहनुभयो भने बाबु नानीको लागि भए पनि ल्याउनु पर्ने हुन्छ, स्वीकार गर्नुपर्ने हुन्छ। त्यो कन्डिसनमा के छ, स्वीकार गर्न सक्ने अवस्था छ कि छैन?
त्यसमा छैन मेरो अब।
त्यसमा केही पनि छैन।
कतिवटा तपाईँको छोराछोरी कतिजना?
त्यसमा छैन। मेरो 6वटा, 3टा छोरा 3टा छोरी।
के भन्नुहुन्छ त अरू परिवारका छोराछोरीहरूले?
मैले के भन्यो सबैले त्यही भन्छ मेरो परिवारमा।
म सुरेश दाईतिर लागेँ, के छ अनि अब तपाईँले अब यो बच्चाको लागि भए पनि बिहे, सरी सन्तोष दाईसँग लागेँ होइन, बच्चाको लागि भए पनि बिहे गर्नुपर्ने हुन्छ होइन र?
सुरेश छैन, सन्तोष। हजुर
के छ अनि बच्चा अब नयाँ आउने तपाईँको श्रीमतीले जुन अहिले पहिलाको मम्मीले जसरी माया गर्नुहुन्छ जस्तो लाग्छ
एकदम त्यो चाहिँ गर्नुपर्छ, किनभने मैले भन्छु कि अब ल्याउँदाखेरि पनि मैले धेरै केयरफुल गरेर ल्याउनुपर्छ।
तपाईँले?
बच्चा बच्ची नै मेरो यो हो भन्ने किसिमको कोही छ भने, कोही निस्किनु भयो भने मात्र त्यसलाई स्वीकार्छु मैले। किनकि मैले
अब तपाईँले भनिहाल्नुभयो यही भिडियो हेरेर कसैले सन्तोष दाईलाई माया गर्छु र बच्चाहरूलाई पनि म केयर गर्छु भनेर दुखी पीडित आउनुभयो भने के छ, के भन्नुहुन्छ यहीबाट के
एकदम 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 बच्चा बच्ची म मेरो बच्चा बच्ची यही नै हो, म स्वीकार्छु भन्ने गरेर आयो भने त्यो पनि बुझेर कागज गरेर तपाईँ सबै मिडिया मार्फत साथीभाइहरू सबैजना राखेर ल म यसरी धोका दिन्न भन्ने भयो भने त्यो दिन चाहिँ अवश्य म स्वीकार्नेछु। तर अहिले होइन,
अहिले त मिडियामा एकजना महिला पनि आउनुभएको छ, उहाँले म सन्तोष दाईको छोराछोरीलाई स्याहार्न तयार छु भन्नुभएको छ, हेर्नु भएको छ त्यो भिडियो तपाईँले?
हेर्नु भएको छ त भिडियो?
त्यो भिडियो कता कता मैले सुनेको छु।
दाइ नदेख्नुहोस्, भन्छु भन्नुभएको छ नि।
भन्नु चाहिँ भन्नु छ, त्यो आफ्नो सोच हामी सबैले नेगेटिभ नजाउँ, किनभने त्यो भन्नु होस्, उहाँ सक्षम हुनुहुन्छ, उहाँले बच्चा बच्चीलाई पढाइदिन पनि सक्नुहुन्छ होइन, त्यो उहाँको सोचाइ हो, हामीले नेगेटिभतिर नजाउँ। मैले त्यो भन्न चाहन्न, किनकि उनी मसँगै आएर बच्चा बच्ची हेरेर बस्नुपर्छ छैन, उनको सोचाइ राम्रो छ, तर हामीले नेगेटिभ नसोधिदिउँ।
अहिलेसम्म कुनै पहल चाल्नु भएको छ, कहीँ कतै हेर्नु भएको छ अब छोराछोरीको लागि?
होइन होइन होइन, त्यो हेरेको छैन, हेरेको छैन, बेला भएको छैन, 2 वर्षपछि बेला हुन्छ।
फेरि नयाँ श्रीमती छैन अहिलेसम्म त्यस्तो कुनै? ए भनेपछि अहिले प्लान छैन, 2 वर्षपछि चाहिँ प्लान छ
म तपाईँहरूलाई एकदम हजुर त्यो प्लान छ एकदमै।
अब दाइ तत्कालै विदेशतिर जाँदै हुनुहुन्छ, विदेशतिर चाहिँ अब लामै उता चाहिँ बस्ने सोचाइ गर्नु भएको छ कि अब एक वर्ष जति त्यो कन्ट्र्याक्ट सकेर फर्किने के सोच्दै?
एकदमै पक्कै पनि।
मैले सोच्नुपर्दा म पनि एउटा गरिब परिवारको मान्छे हो। मैले विदेश छोड्दा साथ यहाँ नेपालमा केही पनि छैन, बच्चा बच्चीको भविष्य मैले उज्जवल बनाउनुपर्छ। सायद म 1 वर्षमा आउँछु, फेरि पनि जान्छु, किनकि मैले बच्चा मेरो मुटु नै बच्चा बच्ची हो। अब मैले कसको लागि बाँच्ने त बच्चा बच्चीको लागि बाँच्ने। मैले मेरो बा आमा दाजुभाइ कोही पनि इष्टमित्र अहिले पछाडि फर्केर हेर्छु, मेरो कोही पनि छैन, यो दुईवटा बाहेक कोही पनि छैन, किनकि यिनको दुईवटाको भविष्य मान्छेले जे सोचे त्यही हुन्छ। मैले नराम्रो नेगेटिभ सोचेर गएँ भने मेरो बच्चा बच्चीको भविष्य एकदमै नराम्रो हुन्छ। त्यो
तर तपाईँले परिवारको भविष्य हेर्नलाई त पहिला तपाईँ आफै यहीँ बस्नु पऱ्यो, छोराछोरी त आफ्नो निगरानीमा हुनु पऱ्यो नि होइन र? तपाईँ विदेश जान्छु भनिराख्नु भएको छ,
निगरानीमा एकदम एकदम निगरानी हुनु पऱ्यो, तर पनि म यहाँ बसेर पनि त मैले गर्न सक्दिनँ नि,
यहीँ बसेर तपाईँले केही गर्न सक्ने अवस्था छ कि छैन अहिले?
छैन, त्यो चाहिँ छैन, त्यस्तो छैन, किनकि म जानुपर्छ।
त्यस्तो चाहिँ अहिले कुनै योजना छैन। तर गर्नु त अन्य नेपालीहरूले, सारा नेपालीले भनौँ, धेरै जस्ता नेपालीले गरिराख्नु भएको छ, विदेशबाट आएर पनि उहाँ धेरै दुःख भयो भनेर फेरि यहीँ आएर केही गरेको अवस्था पनि त छ नि, त्यसलाई तपाईँले आत्मसात गर्ने कि नगर्ने?
अवस्था त्यसलाई आत्मसात गर्ने, तर त्यो अलि बेला भएको छैन। मैले अलिकति म बसेँ 7 वर्ष,
तपाईँ कति वर्ष बस्नुभयो बाहिर? 7 वर्ष बसिसक्नुभयो, अब कति वर्ष बस्नु छ
अब सायद 2 वर्ष अझै म बस्नुपर्छ।
त्यसपछि?
सन्तोष दाइ, तपाईँ भन्नु न, तपाईँ जस्तै विदेशमा रहेका, जस्तै तपाईँ विदेशमा रहनुको कारणले आज तपाईँको घरबार टुट्यो होइन, तपाईँ जस्तै विदेशमा रहनुभएका दाजुभाइहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर, मैले यही भन्छु सबैलाई यो भन्छु कि आफ्नो परिवारलाई केयर गर्नुहोस् एकदमै। आज मैले ठुलो गल्ती गरेको छु कि मैले मेरो परिवारको पछि लाएर म आएँ, किनभने मेरो परिवारको खुसी नै मेरो खुसी भनेर म पछि लाएर उनीहरूको माइतमा ल्याएर घर बनाएर, जग्गा किनेर घर बनाएर उनको घर जोडिदिएर आँगन जोडिदिएर मैले परिवारलाई राखेँ। त्यो मेरो ठुलो भुल रहेछ। अहिले म सपनामा बिउजे जस्तो लागिरहेको छ, ठुलो भुल रहेछ। किनकि मैले मेरो बाआमाको मेरो घर परिवारको साथमा राखिदिएको भए आज यो घटना घट्ने थिएन। कसैले पनि भुलेर पनि आफ्नो ससुराली छेउमा आएर नबसिदिनु होला। आफ्नो बाआमा जस्तो सुकै भए पनि बाआमाको छेउमा राखिदिनु भयो भने दाजुभाइ केयर त्यहाँ हुन्छ। र अर्को कुरो के भन्न चाहन्छु भने विदेशमा बस्ने दाजुभाइलाई सबै म एकदम अनुरोध गर्न चाहन्छु, छातीमा हात राखेर श्रीमतीलाई कहीँ कतै कोठामा कहीँ कतै नराख्नु होला। यदि राख्नुभयो भने पनि एउटा कसैको गार्जेनको निगरानीमा राख्नु होला। र घरमा पैसा पठाउँदाखेरि श्रीमतीको नाममा पैसा पठाउँदाखेरि जति पनि सीमित छ, जतिले घर खर्च चल्छ त्यति मात्र पैसा पठाइदिनु होला। यति गर्नुभयो भने तपाईँको जिन्दगी एकदम तपाईँको भविष्य उज्जवल छ, नत्र भने मेरो जस्तै बर्बाद हुनेछ।
तपाईँको यो समस्या एउटा वैदेशिक रोजगारीको कारणले पनि घटेको घटना जस्तो लाग्छ हामीलाई। तपाईँ यदि विदेश नगइकन यहीँसँगै श्रीमतीसँग बसेको भए यस्तो घटना नघट्न पनि सक्थ्यो, के भन्नुहुन्छ?
एकदम त्यो पनि हुनसक्छ, त्यो पनि हो, मैले त्यो पनि भन्छु। तर केही पाउनु लागि केही गुमाउनुपर्छ। मैले अघि पनि भनेको, केही पाउनु लागि केही गुमाउनुपर्छ। किनकि परिवारलाई खुसी दिन गएको हामी, मेरो लागि स्वार्थको लागि होइन, परिवारले खुसी पाउँछ।
तर पहल त पहिला नेपालमै बसेर गर्नु पर्यो नि होइन र?
तपाईँले त्यो लगानी, तपाईँ विदेश जाने खर्च लगानी यहीँ पनि केही गर्न सक्नुहुन्थ्यो नि।
त्यो गर्नु
होइन, मैले गरेको सर, यहाँ गरेको मैले गरौँकालिका गिरोल उद्योग थियो यहीँ, तर हामी पार्टनरमा थियौँ। पार्टनरमा हुँदाखेरि ऋण लाग्यो, 4-5 लाख ऋण लाग्यो। म एउटा यो सुकुम्बासी जग्गामा बसेको छु, म सुकुम्बासी जग्गा मेरो कुनै आइडिया नै होइन।
ऋण चुक्ता भएन,
सायद चुक्ता भयो, 6 वर्ष बस्दा चुक्ता पनि भयो। मैले केही पैसा पनि कमाएँ, घर आएँ, म जान्न पनि भनेको, बुढाबुढी बसेर सरसल्लाह पनि गरेको, अब म जान्न भन्दा बच्चा बच्ची अब बोर्डिङ पढ्दै थियो त्यतिखेर, बोर्डिङ पढाउँदा खर्च धेरै लाग्छ, अब 1-2 वर्ष बस्ने बुढी
तपाईँको श्रीमतीले नि तपाईँलाई बाहिर पठाउनलाई फोर्स गर्नुभएको,
एकदम एकदम हामी त्यो बिचमा त्यो
यसको मतलब उहाँको पहिल्यैदेखि नै योजना थियो, बाहिर योजना थियो भन्ने हामीले यसरी बुझ्न सक्छौँ।
योजना बुझ्न सक्छौँ। किनभने 10 महिना अगाडि म यहाँ छुट्टीमा आउँदाखेरि म अब नजाउँ कि भनेर पनि भनेको, भन्दाखेरि अब 2 वर्ष जानुहोस्, किनभने बच्चा बच्ची साना छन्, अब बोर्डिङ पढाउनुपर्छ, खर्च हुन्छ भन्ने कुराले हामी दुई परिवार बिच चाहिँ सल्लाह भएर हामी विदेश गएको। तर
तपाईँको बिचमा श्रीमतीसँग कुराकानी फोनमा कहीँ कतै च्याटिङ म्यासेज यताउता कुराकानी हुन्थ्यो कि हुन्थ्यो?
होइन च्याटिङ यस्तो हुन्थेन, हामी चाहिँ डाइरेक्ट फोन हुन्थ्यो, इमोमा कल गरिन्थ्यो, फोन गरिन्थ्यो, मैले मिस कल हानेपछि उसले इमो खोल्थ्यो, त्यसरी नै गफ हुन्थ्यो खासै।
तपाईँलाई कहिलेकाहीँ हिन्ट मिलेन, जस्तो तपाईँले फोन हान्दाखेरि उहाँ कुनै कारणवश फोनमा बिजी हुने अथवा बिजी देखाउने अथवा च्याटिङ गर्दाखेरि पनि अलिक ढिलो रिप्लाई आउने, त्यो कुनै शङ्का लागेन तपाईँलाई त्यो गर्दाखेरि त्यो 6 वर्षको पिरियडमा, 13 वर्षको पिरियडमा?
अनि त्यस्तो शङ्का लाग्थ्यो, होइन त्यस्तो हुन्थ्यो, भनौँ फोन उठाउँदैन, कहिले बिजी हुन्थ्यो, कसलाई गरेको भन्दा माडी दिदीलाई, आफ्नो आफन्तलाई इष्टमित्र
तर त्यो बेला त तपाईँले शङ्का गर्ने आधार त थियो नि, थिएन र?
शङ्का कस्तो हुन्छ, यस्तो हुन्छ, अब बिजी छ भनेर तैँले कसलाई गरेको भनेर त्यो त तनाव दिन पनि त भएन नि। हो, मैले मेरो दिदीलाई फोन गरेको थिएँ, मेरो दाइलाई फोन गरेको थिएँ, अब विदेशबाट दाइले मलाई फोन गरेको थियो, दाइ विदेश हुनुहुन्छ, त्यसमा चाहिँ मैले के यस्तो गरिस् तैँले भन्ने कुरो आउँदैन नि त।
अब अरू अन्त्यमा तपाईँहरूको प्रोसेसिङ अब के के भइरहेछ? तपाईँहरू मुद्दा दायर गरिसक्नु भएको छ, अब तपाईँहरू कहिले जाँदै हुनुहुन्छ, के के हुँदैछ, अलिकति अन्त्यमा केही जानकारी गराइदिनु।
यो कुरो चाहिँ मैले मुद्दा दायर गरियो, मुद्दा दायर गरी नवलपरासी परासी जिल्लामा पठाइएको छ। उहाँहरूले भन्नुभयो नम्बरहरू सबै छ, हामीले चाहिँदा दिनमा तपाईँलाई कल गर्छौँ है भनेर त्यो भन्नुभएको छ।
यो चितवन जिल्लाको मुद्दा चाहिँ परासीमा कसरी बुझ्यो, के थियो?
यो कुरो चाहिँ मैले जान्दिनँ है सर।
उहाँहरू उतै गएको बसेको
वहीँ बसे, उहाँ वहीँ पक्रेको हुनाले, मुजुरका वहीँको उठाएको हुनाले वहीँ कारबाही गर्नुपर्छ
उहाँहरू
मुद्दा चाहिँ के बहुविवाहको मुद्दा मात्रै लागेको छ कि के छ?
भने। हजुर, बहुविवाहको मुद्दा म आफै स्वयं हालेको,
उतापट्टि
उतापट्टि हाल्न मानेन, नमानेपछि म आफैले हालिदिएको।
यसो कानुनी प्रोसेस के छ, तपाईँलाई केही थाहा छ? अब भनौँ के कारबाही हुन्छ भन्ने?
यो कुरो चाहिँ अब वकिलसँग सरसल्लाह गर्नुपर्ने छ। मैले पनि त्यति यस्तो कानुन कुरामा यस्तो यो झन्झट कहिले नबिहोरेको सर। हेर्नुहोस्, म अब फर्स्टचोटि बिहोर्दैछु, अब यसलाई मैले यही नै हो भनेर भन्न सक्दिनँ।
पक्कै पनि
जस्तो अब भनौँ न, जस्तै बाहिर जाँदै हुनुहुन्छ तपाईँ, बाहिर जाँदाखेरि यो कानुनी प्रोसेस भन्ने के हुन्छ त? अब
मुद्दा मामलामा लडिराख्नु पर्ने हुन्छ अथवा के हुन्छ तपाईँ, अथवा यसलाई होइन म उसलाई कारवाही गरेरै त्यसपछि बल्ल बाहिर जान्छु भन्ने सोचमा हुनुहुन्छ कि?
वकिल सर, म वकिलसँग सरसल्लाह गर्दाखेरि तपाईँ एक वर्षमा जस्तै अहिले मुद्दा दायर गरियो, अर्को वर्ष यही समयमा तपाईँ यहाँ आउनुपर्छ भन्ने कुरो मैले कता बुझेको छु। त्यसले गर्दा अर्को वर्षमा म हजुर
किनभने यो त लामो प्रोसेस छ होइन, तपाईँ टाइममा प्रेजेन्ट हुनु पनि पर्ने हुन्छ यसमा होइन।
हजुर
के छ त्यो अब त्यो कन्डिसनमा आउन सक्ने अवस्था भएन भने के हुन्छ?
त्यो सायद म त्यो कुरो बुझेको छैन सर, नबुझेको कुराहरू मैले भन्ने कुरो पनि भएन, मलाई थाहै छैन त्यो विषयमा।
प्रमिलाहरू चाहिँ कता जेलमै हुनुहुन्छ अहिले?
दुवैजना कति वर्ष कैद हुनु पर्छ?
हजुर, जेलभित्र भन्नाले अनुसन्धानमा हुनुहुन्छ होला सायद।
जेलमै भित्रै हुनुहुन्छ।
वकिलहरूसँग के कुराकानी गर्नुभयो तपाईँले?
वकिलसँग कुरा गर्दाखेरि त्यही दिन वकिल सरले के भन्नुहुन्छ भने तपाईँ यहाँ बसिरहनु पर्दैन, केस लडिरहन्छ र तपाईँ चाहिँ यो जस्तै अहिले मुद्दा दायर गर्यो यो समयमा चाहिँ तपाईँ यहाँ आउनुपर्छ है भन्ने कुरो गर्नुपर्छ। अब
तपाईँको के भन्नु यति समय लाग्ला केही कुराकानी गर्नु भएको छ वकिलले?
त्यो केही कुरा गर्नु म भ्याएको पनि छैन। फेरि हेर्नुहोस् न, तपाईँहरू जस्तै मिडियाहरू अरू आउनुहुन्छ, मैले गर्नुपर्ने कामहरू छोडेर उहाँसँग अन्तर्वार्ता भनौँ यो दुखेसहरू पोख्नु परिराखेको छ। म आज पनि कहीँ जान थियो, त्यहाँ पनि गइनँ, म यसरी कुरेँ। लगातार यसरी हुँदा मलाई पनि थोरै असर त थोरै परेको छ, मैले केही कुरा गर्न पाएको छैन। तर तपाईँहरू नभएको भए, मिडिया साथीहरू कोही पनि नभएको भए आज म यो केसमा जित्ने पनि थिइनँ। मैले समातेर उसलाई ल्याउनु नै एकदमै जित जस्तो लागिराखेको छ मैले, किनकि
पक्कै पनि तपाईँ एउटा रिप्रेजेन्टेटिभ पात्र भनौँ, एउटा प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ। नेपालमा यस्ता अन्य धेरै व्यक्तिहरू हुनुहुन्छ जुन श्रीमान बाहिर विदेश जानुभएको छ, श्रीमती घरमा हुनुहुन्छ, यस्तो धेरैको यो समस्या चाहिँ देखिराखेको छ। तर तपाईँले एकदम बुलन्द तरिकाले यो आवाज जुन मिडियामा ल्याउनु भयो, पक्कै पनि यो सराहनीय छ। र अन्तिममा चाहिँ केही भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट यस्तै अन्य केही दर्शकहरूलाई जुन अहिले भनौँ न अझ विदेश बसेका अन्य दाजुभाइ दिदीबहिनीहरू जुन यस्तो समस्या नआओस् भन्नको लागि?
हजुर मैले अघि नै भनिसकेँ, यस्तो समस्या सायद हामी परदेश एकदम अभागी छौँ, हामी नेपालीहरू धेरै अभागी छौँ। परदेश नगइकन पनि हामी घरमा यो गाउँघरमा बसेर केही गर्ने स्थिति पनि छैन। र त्यही त मैले अघि भनिसकेँ, अब नेपाल बाहिर बस्ने जतिले जति घर खर्चको लागि पैसा पठाउनुहुन्छ, सीमित पठाउनुहोस्, धेरै पैसा नपठाउनुहोस्, त्यो गर्दा राम्रो हुन्छ। र एउटा कुरो के भन्छ भने जहाँसुकै पनि यो नेपालभरि विदेशमा जहाँ बसेर छरेर बस्नुभएको छ, नेपालकै कुनामा जहाँ पनि यस्तो विकृतिहरू देख्नुहुन्छ भने हामी मिडिया नभइकन हामी गाउँ टोल छिमेकले यसलाई केयर गरिदिनु होला एकदमै।
पक्कै पनि तपाईँले गाउँ छिमेक भनिरहँदा यहाँका छिमेकीहरूले उहाँको बारेमा, तपाईँको श्रीमतीको बारेमा केही न केही त पक्कै पनि चालचुल त सुन्नुभयो होला। त त्यो अवस्थामा उहाँबाट केही जानकारी लिने प्रयास गर्नुभयो या त छिमेकीहरूले तपाईँलाई चाहिँ कुनै जानकारी दिनुभयो कि दिनुभएन?
छिमेकीहरूको भन्नुभन्दा नि आफ्नो मान्छे गलत भएपछि कसैलाई मैले दोष लाउनु मिल्दैन, किनकि मेरो मान्छे नै गलत छ भने अरूलाई दोष लाउनु कुरो हुँदैन। छिमेकीलाई पनि मैले
तर उहाँबाट हिन्ट त पाउन सकिन्थ्यो नि, यस्तो यस्तो आफ्नो आफ्नो श्रीमतीको व्यवहार देखेर अथवा एक्टिभिटी क्रियाकलापहरू देखेर त्यो किसिमको त्यस्तो अवस्था थियो कि थिएन कुनै सन्दर्भमा?
एउटा कुरा तपाईँहरूलाई एउटा कुरो के जानेको छु, यहाँ छिमेकी भन्ने कुरो कोही पनि छैन। यो छिमेकी होइन, यो आफ्नो मान्छे हो, सबै इष्टमित्र हो, दाजुभाइ भाइ बुहारी कोही पनि छ। बाहिर भनेको म मात्र हो, एउटा बाहिरबाट आएको भने म मात्र हो, यो पनि भाइको घर हो, त्यो पनि दाइको घर हो, यो छिमेकी जति सबै इष्टमित्र हो। सायद थोरै कसैलाई थाहा भएको भए, थोरै अगाडि कसैले भनिदिएको भए, थाहा पाउनेले भनिदिएको भए आज यो यत्रो यो केस हुने थिएन।
सन्तोष, यहाँलाई अन्तिम प्रश्न, अब जस्तो तपाईँको जो श्रीमती नै तपाईँसँग हुनुहुन्न, अब तपाईँको ससुरालीसँगको सम्बन्ध कस्तो होला, अब थोरै भनिदिनुहोस् न।
हजुर सम्बन्ध यी कुराहरू म नबुझेको कुरा हेर्नुहोस्, मैले दुई तिनवटा बिहा गरेको भए यस्तो हुन्थ्यो भनिदिन्थेँ, अब फर्स्टचोटि भएको होइन, रमाइलो कुरा पनि हो। अब म इमान्दार एउटा मै ससुराली नभनिकन म एउटा छिमेकी हुँ, म एउटा छिमेकमा एउटा राम्रो व्यक्ति बस्नुपर्छ भन्ने उद्देश्य लिएर बस्ने मान्छे हो। गल्ती उहाँहरूको पनि छैन, होइन, गल्ती उहाँको पनि छैन। मैले हिजोसम्म ससुरा बुवा भनिरहेको छु होइन, अब आज चट्ट छोड्न पनि मैले सक्दिनँ। हामी छिमेकी नमिल्दो रहेछ कि मिल्दैन पनि होइन, भन्छ नि मान्छेले मरेको नाता सधैँ रहन्छ, छोडेको नाता एकछिनमै टुट्छ। मैले त्यहाँभन्दा के भन्नु, मैले केही जानेको छैन। मैले मेरो हृदयले भन्छ हामी सधैँको जे नाता थियौँ त्यही नै छौँ जस्तो लाग्छ, सपना जस्तो लागिरहन्छ। अब उहाँहरूले पनि मलाई नराम्रो भन्नुभएको छैन, नराम्रो गर्नुभएको छैन। अब नराम्रो भन्नुभएको भए त कि बुवाले मलाई नराम्रो भन्नुभएको छ, उहाँले नराम्रो व्यवहार गरेको भए मैले नराम्रो व्यवहार गर्नुभएको भए
जो श्रीमतीसँगको नाता टुट्यो पनि तपाईँ जाने आउने चाहिँ गर्न सक्नुहुन्छ अथवा चाहना छ कि छैन?
त्यो पछिको कुरा हुन्छ, त्यो चाहिँ पछिको कुरा हुन्छ। किनकि अब मेरो
त्यो कुरामा नसोधौँ। यो कुरामा के हुन्छ भन्दा छोराछोरीको मामा घर, बा हजुरबा उहाँले सबै केयरिङ गर्नुहुन्छ, उहाँ सधैँ सँगै रहनुहुन्छ।
जस्तो अब तपाईँ त बाहिर जाँदै हुनुहुन्छ, बच्चा बच्ची कसको निगरानीमा राखेर जाँदै हुनुहुन्छ?
यति कुरा
यो बच्चा बच्चीको लागि अहिले यसैको निगरानीमा राख्छु भन्ने कुरो केही पनि म यो छैन, फिक्स छैन।
केही फिक्स छैन।
सकेसम्म बोर्डस गर्छु मैले, मिल्यो भने यति यही भोलिबाट नै यही बोर्डसको प्रक्रियामा आज म जाँदै थिएँ, आज रोकिएँ म। सकेसम्म मैले बोर्डस राखेर मेरो बाबु नानीको भविष्य सायद मैले भोलि गएर मेरो बाबु नानी केही बनेर देखायो भने भोलि बाबु नानी फल्नाको छोराले यसो गरेर चाहिँ भन्ने गराउने वातावरण चाहिँ मैले सोचेको छु। सायद त्यो कति
तपाईँ यही ठाउँमा बस्ने कि अथवा यो ठाउँ छोडेर जान मन छ तपाईँलाई?
होइन, मलाई जान त म एकदम काठमाडौँतिर गएर बस्न मन थियो, तर मेरो उसले दिँदैन सर। मलाई सकेसम्म म यही ठाउँमा बस्छु, यही नै मेरो, यही नै हो पहिलो मैले घर बनाएर राखेको, यहाँ पहिलो श्रीमती ल्याएर यहीँ राखेको मैले। तर मन चाहिँ दुख्छ तपाईँहरू भन्दाखेरि, आफ्नो मनको कुरा हो। सायद म छोडिदिनु पनि होला, यही घर बस्छु, नभएदेखि योभन्दा यो बेचेर थोरै भित्र गएर समाज यही नै हो मेरो भनेर यो समाजलाई थोरै पर राखेर थोरै अर्को समाजतिर म हुर्किन पाएँ भने अलिकति केटाकेटी पनि अलिक राम्रो हुन्थ्यो कि भन्ने पनि सोच चाहिँ छु मैले। सोच चाहिँ धेरै छ, तर यो चाहिँ नबने होला।
ल तपाईँको अबको जीवन सुखमय बिताउनुहोस् होइन, धेरै भावुक पनि नबन्नुहोस्।
हजुर हजुर
तपाईँको छोराछोरी हजुरबाले पनि हेर्नुहुन्छ, अरू नातागोता धेरैजना हुनुहुन्छ। अब तपाईँको जीवन सहज बन्दै जाओस्। तपाईँलाई हामी यति भन्दै टुङ्ग्याउँछौँ।
हुन्छ।